तर्फबाट म प्रतिनिधित्व गर्दछु। मैले भने रूपन्देही जेन्जी र लुम्बिनी जेन्जीको बुटवलबाट हामीले त्यो आन्दोलनको नेतृत्व गरेका थियौँ र म आज आक्रोश तिक्तता वा वैमनस्यता बढाउन आएको होइन। अहिले हामीले सुनिरहेका छौँ जेन्जी र जेन्जीकारी र आन्दोलनकारी र अर्को पक्ष जस्तो दलहरू र हाम्रो लडाइँ जस्तो देखिएको छ। त्यस्तो तिक्तता अब बढाउनु पर्ने छैन। अब समाजमा क्रान्तिपछिको अब चरणमा छौँ, क्रान्तिपछि अब हामी शान्तितर्फ लम्किरहेका छौँ भने अब म यहाँ चर्का कुटेर अरू अरू यहाँ प्रेस मिटमा देख्नुहुन्छ नि, यसो हुन्छ उसो हुन्छ, आजै जित्छ सबै आजै हुनुपर्छ भने यस्तो म तिक्तता बढाउने पक्षमा छैन। र बदलाको भावना अहिले दलहरू फेरि जुर्मुराएर आएर भदौ 23 गते र 24 गते लुकेका भएका दलहरूले आफ्नो रेस्पोन्स दिने, आफ्नो स्टेटमेन्ट दिने, बोल्ने, वक्तव्यबाजी गर्ने गर्नुभएको छ। यो समाजलाई फेरि थप बदलाको भावनाले अगाडि लिड गर्ने हो भने त्यसले फेरि अर्को दुर्घटना जान्छ। 19देखि 74 जनाको चाहिँ हत्या हताहती भयो, यो फेरि बढेर जान्छ। त्यसकारण बदलाको भावनामा जेन्जीहरू पनि अगाडि बढ्नुहुन्न र बदलाको भावनामा पुराना दलहरू पनि त्यो बदलाको भावनाले अगाडि बढ्नुहुन्न। होइन भने फेरि हामी निरन्तर I for I, आँखाको बदला आँखा, टिट फर ट्याट। महात्मा गान्धीले के भन्नुभएको छ भने यदि बदलाको भावना हुने हो भने, टिट फर ट्याट हुने हो भने, आँखाको बदला आँखा फोड्ने हो भने, एउटाले आँखा फोड्यो त्यसको आँखा फोडियो भने मात्र न्याय हुन्छ भन्ने ठान्ने हो भने संसारभरि एउटा मात्र आँखा भएका मान्छे हुनुहुन्छ। संसारभरि पुरानो शब्दमा माफ गर्नु त्यो शब्द प्रयोग गरेमा अन्धा मात्र हुनेछन् भन्नुभएको छ यो विश्वमा। सो अब क्रान्तिपछिको चरणमा हामी तिक्तता नबढाउने र बदलाको भावनामा नजाने हाम्रो प्रयत्न हामी जेन्जी तर्फबाट रूपन्देही जेन्जी र लुम्बिनी जेन्जीको त्यो प्रयत्न रहनेछ र अरू जेन्जीले त्यो प्रयत्न गर्नुहुनेछ। उक्साउने खालको राजनीतिक दलहरूबाट फेरि बदलाको भावनाको स्टेटमेन्टहरू जुन आइरहेको छ त्यसलाई म खबरदार भन्न चाहन्छु। क्रान्तिपछिको चरणमा छौँ। भदौ 23 र 24 गते जे भयो, सेप्टेम्बर 8 र 9 मा जे भयो, त्यसपछि कसैले पनि हारेको महसुस गर्नु पर्दैन, कसैले पनि हारेको महसुस गर्नु पर्दैन। पुराना दलहरूमा रहेकाले पनि हारेको महसुस गर्नु पर्दैन र हामीले पनि नि, हामीले मात्र जित्यो, जेन्जीले मात्र जित्यो, जेन वाइले मात्र जित्यो, जेन एक्सले आन्दोलनकारीले मात्र जित्यो भन्ने हामीलाई त्यो घमण्ड छैन। सम्पूर्ण नेपालीको जित हो, क्रान्तिपछि सबैको जित हो। क्रान्तिपछिको नेपालमा सबैको पुराना दलहरूको पनि हिस्सा छ, अङ्ग छ, उनीहरू पनि नेपाली समाजको चाहिँ अङ्ग हो। त्यसकारण हारेको महसुस पनि कसैले नगर्ने र जितेको त हामी जितेको नै हो, तर हामी पनि सेन्सिबल छौँ, हामी पनि संवेदनशील छौँ, हामीमा पनि उन्माद चढेको छैन। त्यसरी हेर्नु हुन म नेपाली समाजलाई आग्रह गर्दछु। पुराना दलहरू जुन ओहो दलीय व्यवस्था नै गयो कि जान लाग्यो कि अब दलीय व्यवस्था नरहने हो कि भनेर जुन चिन्ता लिनुभएको छ, त्यो चिन्ता फगत मनको चिन्ता हो, दिमागको चिन्ता हो। त्यो साँच्चीको चिन्ता किन हुँदैन भने चुनाव सेड्युल भइसकेको छ फागुन 21 गते। हामीले हाम्रो आग्रहमा जेन्जी आन्दोलनको बलमा, वास्तवमा यो जेन्जी आन्दोलन हुनुभन्दा अगाडि एमाले, काङ्ग्रेस, माओवादी, नेकपा एस र अझै अन्य मधेसवादी दलहरू कुनै न कुनै रूपमा चुनावमा, मध्यावधि चुनावमा जान चाहन्थे। उनीहरूलाई जेन्जी आन्दोलनले झन् छिटो चुनाव ल्याइदिएको छ। सबैजना यदि 79को चुनावमा पछि राजसभा जुन चौथो शक्ति दल भएर आयो, यदि उसले पहिलो वा दोस्रो पटक सरकारमा नगएको भए चुनाव मध्यावधि चुनाव हुन्थ्यो नै। तर अहिले अलिक फरक ढङ्गले हाम्रो बलमा गरेको क्रान्तिले मध्यावधि चुनाव ल्याइदिएको छ। दलहरूले, पुराना दलहरूले चुनाव स्वीकारिसकेका छन्। त्यसकारण देश चुनावतर्फ जान्छ। अबको सबैको म्यान्डेट, अब सबैको ध्यान चुनाव सम्पन्न गराउनेतर्फ हुनुपर्छ। त्यसकारण दलीय चुनाव हुने बित्तिकै त दलीय व्यवस्था भइहाल्छ नि। एमाले, काङ्ग्रेस, माओवादी, नेकपा एस, मधेसवादी दललाई चुनाव लड्न प्रतिबन्ध त गरिएको छैन। भनेपछि उनीहरू आउँछन्, हामी पनि दल खोलेर नभए निर्दलीय नभए गैरदलीय स्वतन्त्र भएर आउँदैछौँ भनेपछि दलीय व्यवस्था सक्यो कि भनेर जुन चिन्ता लिनुभएको छ गगन थापा, घनश्याम भुसाल, उषा किरणहरू लगायत मधेसवादी नेताहरूले दलीय व्यवस्था सकिएको छैन। जेन्जी आन्दोलनले दलीय व्यवस्थालाई शुद्धिकरणतर्फ धकेलेको चाहिँ हो, त्यो मौका दिएको छ, त्यो उपयोग गर्नुहोस् भन्न चाहन्छु। दुईटा चिन्ता देखिन्छ क्या, अब जेन्जी क्रान्ति भयो, यो जेन्जी क्रान्तिलाई समातेर हुलमुलमा ओहो सबै यो अहिलेको संविधानको सबै राम्रो चिज जाने हो कि भन्ने चिन्ता कसैले गरेको छ। सङ्घीयता, यो सङ्घीयताका पक्षधर पनि जेन्जी आन्दोलनमा थिए है, सङ्घीयताका विरोधीहरू मात्र त्यहाँ चाहिँ आन्दोलनमा थिएनन्। सङ्घीयताका पक्षधर पनि त हामी छौँ त, म सङ्घीयताको पक्षधर हो, सङ्घीयता सुधारिएको सङ्घीयता लागू हुनुपर्छ भन्ने छु। धर्मनिरपेक्षताको म अझै पनि पक्षपाती हो, धर्मनिरपेक्षता हुनपर्छ भन्ने नै छ। पुरानो संविधानको समानुपातिक समावेशिता राम्ररी लागू गर्नुपर्छ। त्यो त दुरुपयोग गरेको थियो नि, आज राणा 3 पटक त्यो त दुरुपयोग गर्ने त त्यसलाई सच्याउने हो, दुरुपयोग हुन नदिने हो।
त्यो व्यवस्थाको विरोध गरेर त्यसलाई सच्याएर गइयो भने फेरि अर्को खाडल निम्तिन्छ, अर्को चाहिँ असन्तोष निम्तिन्छ। अस्तिको आन्दोलनमा सबै प्रकारको विभेदका, सबै प्रकारको असन्तोष, सबै प्रकारका भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, त्यसलाई त्यसरी बुझ्नुपर्नेछ। साथीहरूले अब पोलिटिकल सुझबुझ छ कि छैन, उसले बुझेको भएर सबै म संविधान फाल्छु कि राख्छु कि भन्ने हामीले त्यो प्राधिकार कसैको खल्तीमा हालिदिएका छैनौँ। सुदन गुरुङजी नेता हो, सुदन गुरुङजी चाहिँ कसो कसो यो आन्दोलन नेता हुनुभयो, हामी उहाँ सबैले स्वीकारेको नेता स्वीकार्न सक्छौँ। तर उहाँलाई के प्राधिकार दिएको छैन भने उहाँलाई मन लाग्दा संविधान राख्ने, मन लाग्दा नराख्ने भन्ने त्यो प्राधिकार उहाँलाई दिएको छैन। त्यो संविधानको पुनर्मूल्याङ्कन गर्ने योग्यता सुदन गिरीसँग छ कि छैन उहाँ आफैले प्रमाणित गर्नुपर्नेछ। आजसम्म चाहिँ संविधानप्रति पुनर्मूल्याङ्कन गर्ने योग्यता उहाँले देखाउनु भएको छैन। हो, उहाँ चाहिँ एक्सिडेन्टल नेता हुनुभयो, हामी स्वीकार्छौँ, त त्यसमा हाम्रो केही छैन। आज जेन्जी आन्दोलनको एउटा पक्षले हाम्रो चाहिँ कृष्ण पौडेलले भन्नुभयो कि पोखरामा त छुट्टै जेन्जी थियो, त्यसो भए छुट्टै जेन्जी थियो। हो, काठमाडौँमा भएको हुनाले टेक्निकल्ली उहाँ एक्सिडेन्टली उहाँ नेता बन्नुभयो, त्यसलाई हामी स्वीकार्छौँ, त्यसमा विवाद छैन। तर संविधान बदल्छु कि नै मेरो खल्तीमा हामीले उहाँलाई प्राधिकार दिएका छैनौँ। त्यो सुदन गुरुङजीलाई म यहाँबाट आग्रह गर्न चाहन्छु सचेततापूर्वक। र अहिले पनि सक्छु, यो अवसर भनेको जेन्जीले पार्टी बनाउने, जेन्जीले मन्त्री बनाउने, जेन्जीले अवसर लिने, हिजो नपाएका जेन्जीले अवसर लिने ठाउँ मात्र होइन, त्यो स्पेस मात्र होइन, पुराना दलहरू सकिने मौका पनि हो। अहिले हामीले हेरिसक्यौँ कि, हामीले सुनिसक्यौँ कि पुराना तिनवटा नेताहरू त फेरि आएर दलहरू कब्जा गर्न थालिसक्यो। गगन थापा भन्दै हुनुहुन्छ यो आन्दोलन गगन थापा विरुद्ध पनि थियो। गगन थापाले बुझ्न जरुरी छ, विश्वप्रकाश शर्माले बुझ्न जरुरी छ। यो आन्दोलन चाहिँ एमाले काङ्ग्रेसको चाहिँ सम्पूर्ण अहिले र पुरानो पदाधिकारी विरुद्ध हो, एमालेको अहिलेको स्थायी कमिटी र पदाधिकारी विरुद्ध हो, त्यसपछि आएर माओवादीको अहिलेको पदाधिकारी र काङ्ग्रेसको के अरे माओवादीको चाहिँ अहिलेको त्यो पार्टीको पदाधिकारी र प्रचण्ड परिवार विरुद्ध हो, नेकपा एसमा नेकपा एसको चाहिँ पदाधिकारी विरुद्ध हो र मधेसवादी दल जो 10-15 वर्षदेखि एउटै टाउको नेता हुनुहुन्छ उहाँहरू विरुद्ध हो। त्यो नेताहरूले आफ्नो समय सकिएको समय, आफ्नो चाहिँ समय सकिएको ती नेताहरूले थाहा नपाउनाले हामीले जबरजस्ती धकेल्नु पर्यो भन्ने कुरा ती नेताहरूले बोल्नु पर्दछ। यदि तपाईँहरूको आग्रह गर्नुहोस्, तपाईँ दलभित्र रहेका युवा नेताहरूले सक्नुहुन्न भने हामी जेन्जीले फेरि एक चरणको आन्दोलन तपाईँको लागि, तपाईँको हितको लागि हामी गरिदिन तयार छौँ। आग्रह गर्नुहोस् हामीलाई। त्यहीबाट पुनर्निर्माण लागिसक्यो। फेरि तपाईँले हामीलाई अस्ति भदौ 24 सेप्टेम्बर 8 र 9 को मात्र गतिविधिमा देखेर यिनीहरू त विध्वंसात्मक मात्र हुन्, यिनीहरू त आन्दोलन क्रान्तिको लागि मात्रै हुन्, शान्ति पुनर्निर्माण खै गए, खै कहाँ छन् भन्यो भने हिजो अस्तिदेखि नै हस्पिटलहरूमा हाम्रो साथी जेन्जी समूह दौडिरहेका छन्। हामीले सर्वोच्च अदालत सफा गरौँ, हामीलाई नै स्वास्थ्य मन्त्रालय सफा गरौँ। अन्त फेरि कतिपय टेक्निकल कुरा हुन्छन्, डोजर चलाउन सकिँदैन होइन, सीमित स्रोत साधन छन्। हामी युवालाई अस्ति आन्दोलनमा आएको 14-15 हजार युवा मध्येमा 10-15 हजार युवालाई जहाँ खटाउनु हुनेछ यो सरकारले, समाज, नागरिक समाजले, प्रबुद्ध वर्गले, हामी त्यहीँ पुनर्निर्माणका लागि खटिनेछौँ। म चाहिँ एज अ किरण विक, लुम्बिनी जेन्जी, रूपन्देही जेन्जी, म खटि नै सकेको छु। भ्युज बटुल्ने पेजहरूलाई, कन्टेन्ट क्रिएटरहरूको त्यो दिनको उहाँहरूको उद्देश्य के रहेछ भने मान्छे पक्कै नै केही न केही पिठाइ गर्छन्, अब फोटो भिडियो खिचेर चाहिँ हालेर फेरि यसलाई चर्चा बनाउला। कन्टेन्ट क्रिएटरहरूको सानो भ्युजको लोभको कारणले धेरै साथीहरू डिप्रेसन जानुभएको छ, धेरै साथीहरू चाहिँ हो त बाल सुलभ, त्यो त आन्दोलनै टिनेजको थियो। ऊ एउटा गुडिया देख्दाखेरि लोभिन सक्छ, ऊ एउटा चाहिँ मूर्ति देख्दाखेरि मूर्ति देख्यो भने लोभिन खल्तीमा आउन सक्छ होइन। एउटा आइसक्रिम देख्दा उसले यसो खाना उसले खायो होला कति एक क्यान, तर त्यसलाई तपाईँले प्रमाण हो, प्रमाणिक रूपमा पुलिसमा बुझाउनुहोस् कहीँ भन्न, म त्यस्तो कुरामा म विरोध गर्दिनँ, प्रमाणिक रूपमा पुलिसमा बुझाउन पाइयो। तर सामाजिक सन्दर्भमा ल्याएर जसरी उसलाई घिसारेर ल्याएर तपाईँले सार्वजनिक मानहानि, सार्वजनिक बेइज्जती गर्नुभएको छ, त्यो तपाईँलाई अधिकार छैन। प्रमाणिक रूपमा जहाँ बुझाउने हो न्यायिक निकायमा, प्रशासनिक निकायमा, प्रहरी फौजी त्यहाँ बुझाउनुहोस्, त्यसलाई मान्य छ। मान्छेलाई दोहोरो डबल जियो पारी अहिले डबल दुई पटक मान्छेलाई सजाय दिनु पाइन्न। अहिलेको जमानामा सार्वजनिक सन्दर्भमा कुनै आरोप लगाइयो भने त्यो पुष्टि नहुन नपाउने त्यो मान्छे आधा मृत भइसक्छ। हो, तपाईँ म पेज कन्टेन्ट क्रिएटरलाई त्यो ती सामग्रीहरू हटाउनुहोस्, अर्काको मानहानि सामग्री हुने सामग्री हटाउनुहोस्। र महेश बस्नेतजीलाई, आदरणीय महेश बस्नेतज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो आन्दोलन एमाले विरुद्ध थिएन, तपाईँले किन हो यसलाई एमाले विरुद्ध जस्तो लिनुभएको? यो त सत्ता विरुद्ध थियो, व्यक्ति विरुद्ध थियो, भ्रष्टाचार विरुद्ध थियो। त महेश बस्नेतलाई मैले एउटा सिनियर पोलिटिसियनको रूपमा छु, नेकपा एमालेको पोलिट ब्युरो सदस्य भनेको लामो पोलिटिकल करियर भएको मान्छे हो। उहाँले त पोलिटिकल सुझबुझ देखाउनु पर्ने हो। उहाँले चाहिँ मेरो घटना भने यति हो, सक्सेस भने आएर देखा, तेरो घटना भने कति हो, सक्सेस भने बता भने जस्तो टोले गुन्डा जस्तो जुन व्यवहार देख्नुभएको छ त्यो चाहिँ पाच्य छैन, त्यो स्वीकार्य छैन। मैले चाहिँ धम्की होइन, म चाहिँ हम्बल रिक्वेस्ट गर्छु, सिनियर सिटिजन हो, एकपल्ट राज्यको चाहिँ राजकीय भूमिका गरेर शपथ खाइसकेको मान्छेको पोलिटिकल तपाईँ 10,000 मान्छे उतार्छु भन्नुभयो, उतार्नुहोस् न, यो राजनीतिक गतिविधि गर्न त बन्द लागेको छैन त जेन्जी आन्दोलनले। तपाईँले आफ्नो हितमा, आफ्नो पक्षमा, आफ्नो राजनीतिक पोलिटिकल करियर अपलिफ्ट गर्न तपाईँले पाउनुहुन्छ, गर्नुहोस्। तर त्यसो गर्दै गर्दा तपाईँ जेन्जीलाई, हामी क्रान्तिकारी, हामी आन्दोलनकारीलाई तपाईँले दुश्मन देख्नुपर्ने, तपाईँले चाहिँ हामीलाई चाहिँ बाटो ढुकेर बस्नुपर्ने, घर नम्बर बताए सक्सेस भने यहाँ आइज भन्ने अथवा तेरो घर नम्बर बता भन्ने, त्यसो गर्न आवश्यक छैन। तपाईँ एउटा हामीभन्दा सिनियर पोलिटिसियन भएको हुनाले म्याच्योर पोलिटिकल एक्टिभिटिजको अपेक्षा गर्दछौँ। म त्यो रिक्वेस्ट गर्न चाहेँ महेश बस्नेतज्यूलाई, होइन? जिम्मा हामी जेन्जी त सौहार्द भएका छौँ, सौहार्द अब सौहार्द राजनीतिक वातावरण, चुनाव वातावरण बनाउने जिम्मा महेश बस्नेतको पनि हो। उहाँले त्यस अनुसारको भूमिका निभाउनुहोस् भन्ने म अपेक्षा गर्दछु। सँगसँगै।